जय मसीह सबैलाई। आज बिहान मेरी कान्छी छोरी पर्थमा एउटा छोरी मेबल जन्माएकी छिन्। आज म यो आफूलाई इन्कार गरोस्, यो प्रभु येशूले भन्नुभएको छ, यो शीर्षक दिन चाहन्छु, आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस पनि बोक्नुपर्छ, दैनिक क्रुसमा बोक्नुपर्छ।
युहन्ना 12 अध्यायको 24 पद।
साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ।
त्यो गहुँको दाना एउटै मात्रै हो, होइन? तर त्यो माटोमा अथवा भुइँमा राखेर त्यो पानी मारेर के भयो, एउटा बिरुवा आउँछ र फेरि पछि तपाईँ हेर्न सक्नुहुन्छ, एउटा दाना मात्रै कति दाना आउँछ? धेरै धेरै दाना आउँछ। यो हाम्रो जीवन पनि फलवानको जीवन जिउन चाहनुहुन्छ, के गर्नुपर्छ? त्यो दाना जस्तै माटोमा राख्नुपर्छ भनेको मार्ने, मार्ने कुरा, आफै मार्ने। तपाईँ भनेको के हो? आफै मार्ने अथवा इन्कार गर्ने कुरा। प्रभु येशू पछि म तपाईँलाई प्रभु येशूको उदाहरणबाट आफैलाई इन्कार गर्नुहोस्, एउटै पनि आफैलाई मारोस्। त्यो दाना जस्तै मारेको, त्यो माटोमा राखेर त्यो मार्ने जस्तै होइन, त्यो दाना गाडिनुपर्छ। हाम्रो जीवन पनि यस्तो गाडिनुपर्छ, मार्ने कुरा अथवा इन्कार गर्नुपर्छ। ओके, यूहन्ना 12:24 पाठ, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा पारेर मरेन भने त्यो एउटै रहन्छ, एउटै मात्रै। तर त्यो मार्यो भने त्यसले धेरै फल फलाउँछ। आमेन।
आमेन।
यदि हामी आफै मारेनौँ भने हामी फलदायी हुन सक्दैनौँ। त्यसैले के हामी मार्नुपर्छ र प्रभु येशूको जीवनबाट एउटा गहुँको दाना मारेपछि प्रशस्तै गहुँको दाना दिन्छ। आमेन। यो केही महिनापछि धेरै गहुँको दाना र यहाँ प्रशस्तै गहुँको दाना दिन्छ। आमेन। त्यसैले हाम्रो जीवन पनि फल फलाउने जीवन जिउन चाहनुहुन्छ, मार्नुपर्छ। र यहाँ लेखेको छ, गहुँको दाना माटोमा पारेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मार्यो भने त्यसले धेरै फल फलाउँछ। ओके, येशूको उदाहरण हामी हेर्छौँ। येशूले क्रुसमा आफ्नो ज्यान दिनुभयो र आफूमाथि गरिएको दुष्टताको प्रतिक्रिया गर्नु भएन। कतिजना प्रभु येशू ख्रिस्टलाई छल निन्दा गरे, तर प्रभु येशू उहाँ केही प्रतिक्रिया गर्नु भएन। र यहाँ यशाया यो सबभन्दा एउटा चित्र यशाया 53 को 7 पाठमा यशाया अगमवक्ता कति कति सौ वर्ष प्रभु येशूको जन्मको समय जिउनुभयो, तर यस अगमबानी उहाँले प्रभु येशूको बारेमा लेख्नु भएको थियो। ऊ तितो मिचोमा पारियो र उसलाई खस्ता पारियो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लागेको थुमा जस्तै ऊ डोराएर लाग्यो। आफ्नो उन कात्रेनाको सामु बेरा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। तपाईँ देख्नु भएको छ यस्तो थुमा, मारिनलाई लागेको थुमा जस्तै। यहाँ हेर्नुहोस्, आफ्नो उन कात्रेनेको सामु बेरा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। हेर्नुहोस्, प्रभु येशू पनि त्यो क्रुसमा त्यहाँ चढेर कतिजना त्यो फारसीहरू पनि त के तपाईँ यो प्रभु परमेश्वरको छोरो हुनुहुन्छ, आउनु, यो क्रुसबाट यहाँ आउनुहोस्। तर उहाँ खोलेको छैन। उहाँले भन्नुभएको छ, परमेश्वर पिता उनीहरूलाई क्षमा गरिदिनुहोस्। यस्तो मात्रै एउटा थुमा, मारिन थुमालाई जस्तै प्रभु येशू यस्तै आफ्नो जीवन दिनुभयो। के तपाईँको जीवन कहिले मान्छेले तपाईँलाई नराम्रो कुरा गर्नुभयो अथवा नराम्रो कुरा पठाउनु भयो र तपाईँ सुनेको, तपाईँ धेरै रिस आएको छ, धेरै ठुलो प्रतिक्रिया गर्न चाहनुहुन्छ, तर हाम्रो जीवन आफै मारेको छ भने यो गहुँ जस्तै माटोमा गाडियो, तपाईँ त्यो प्रतिक्रिया पनि मार्छ। किनभने मारेको चिजबिच, यो किला जस्तै मारेको चिजबिच प्रतिक्रिया गर्न सकिन्छ? सक्दैन। हामी यस्तै मार्नुपर्छ। हाम्रो आफ्नो जीवन, हाम्रो आफ्नो घमण्ड, आफ्नो इच्छाहरू मार्नुपर्छ र प्रभुको इच्छा पछ्याउनुपर्छ। येशू हाम्रो लागि आफै मर्न उदाहरण हुनुहुन्छ। उहाँले हामीलाई त्यो उदाहरण दिनुभएको छ। के हामी येशू जस्तै हुन सक्छौँ कि जब मानिसहरूले हामीलाई नराम्रो बोल्छन् वा हामीप्रति नराम्रो व्यवहार गर्छन्, हामी चुप लागेर बाँच्न सक्छौँ? सोच्नुहोस्, किनभने प्रभु येशू जस्तै यो थुमा, मारिनको थुमा जस्तै मुख खोलेन। के हामी कहिले यो नराम्रो कुरा क्षमा गरिदिनुहोस्? प्रभु येशू जस्तै त्यो उनीहरूलाई क्षमा गरिदिनुहोस्। तपाईँको जीवनमा त्यो मान्छेलाई नराम्रो कुरा पठाएको मान्छेलाई क्षमा गरिदिनुहोस्। के तपाईँ क्षमा गर्न सक्नुहुन्छ? किनभने तपाईँ प्रतिक्रिया दिएर, तपाईँको घमण्ड देखाएर के तपाईँको जीवनमा त्यो प्रभु येशू जस्तै होइन, त्यो मार्ने जीवन होइन।
त्यो आफै इन्कार गर्ने जीवन होइन। अहिले हामी लुका 9:23 पाठ म पढ्छु। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई के गर्नुपर्छ? इन्कार गरोस् र दिनहुँ, एक दिन मात्रै होइन तर के दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। के तपाईको जीवनमा आफ्नो क्रुस बोक्न सक्नुहुन्छ? गाह्रो छ यो आफ्नो क्रुस बोक्नलाई, त्यो सामान्य कुरा होइन, तर एकदम गाह्रो। तर पत्रुस पनि म सक्छु, म सक्छु, तर गाह्रो, त्यो धेरै गाह्रो। हामी के गर्नुपर्छ? आफैलाई इन्कार गरोस्। आफैलाई इन्कार गाह्रो छ, सक्दैन। प्रभु येशूको शक्ति मात्रै अथवा पवित्र आत्माको शक्ति मात्रै हामी गर्न सक्छौँ। हाम्रो आफ्नो इच्छाहरू, आफ्नो भावनाहरू तल राख्नुपर्छ। जस्तै
बप्तिस दिने यूहन्नाले प्रभु येशूलाई के भन्नुभएको थियो? उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ।
यो हाम्रो जीवन हुनुपर्छ। प्रभु येशू उहाँ प्रभु हुनुहुन्छ, तपाईको जीवनमा प्रभु हुनुहुन्छ। तपाई आफ्नो इच्छा पनि तल जानुपर्छ। तपाई फेरि म यस्तो गर्न चाहन्छु, यस्तो गर्न बोल्न चाहन्छु, यस्तो म रिसाउँछु, म घमण्डमा देखाउन चाहन्छु, यो तपाईको आफ्नो जीवन इन्कार गर्नु भएको छैन अथवा तपाई आफैलाई मार्नु भएको छैन। त्यो गहुँको दाना मार्नुपर्छ, गाडिनुपर्छ, त्यसपछि फल फलाउन सकिन्छ। ओके,
सैनिक।
आफ्नो क्रुस बोक्ने र आफूलाई इन्कार गर्ने चार बुँदाहरू छन्। के पहिलो, परमेश्वरले के भन्नुहुन्छ जान्नुपर्छ। हामी सँगै सँगै यो गलाती 2:20, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। तपाईँ जस्तै प्रभु येशू जस्तै म टाँगिएको छु। अब उपरान्त जिउने म होइन, अहिले म होइन, किनभने म मारेको थिएँ, मेरो आफ्नो इच्छाहरू मारेको, म आफ्नो घमण्ड मारेको छ। म जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ।
आमेन।
जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्र त्यो प्रभु येशू ख्रीष्टमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। हेर्नुहोस्, प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो होइन? प्रभु येशू मेरो लागि मर्नुभयो। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। आमेन। जिउनु पर्छ। सबै हाम्रो पापहरू त्यागेर प्रभु येशूको जीवन जिउनु पर्छ। आमेन। तपाईको पाप स्वभाव क्रुसमा टाँगिएको थियो र पापले तपाईमाथिको शक्ति छैन। अहिले त्यो पाप तपाईको जीवनमा शक्ति छैन, किनकि तपाई सबै त्यो पापहरू, तपाईको घमण्डहरू, तपाईको भावनाहरू, तपाईको इच्छाहरू त्यहाँ क्रुसमा टाँगिनु भयो। अहिले के छ? प्रभु येशूको जीवन म जिउने छु। आमेन।
अब हामी ख्रिस्टमा बाँचिरहेका छौँ, जसले हामीलाई पापमाथि विजय दिनुभएको छ। किनभने क्रुसमा प्रभु येशू पापमाथि विजय प्राप्त गर्नुभयो, हामी पनि यो विजय पापमाथि, त्यो मृत्युमाथि विजय पाएका छौँ। आमेन।
आमेन।
एउटा चित्र बप्तिस्माको चित्र जस्तै छ। हाम्रो यो अर्जुन वाइबा धेरै पुरानो अगुवा यहाँ कतिजना अर्जुन वाइबा, ओके, त्यो पुरानो साथीहरू, ओके, यो PMMC त्यो बप्तिस्मा लिने मान्छे के के गर्नु पर्छ? त्यो पानीभित्र डुबाउनु पर्छ। त्यसपछि डुबाउनु भनेको हाम्रो पाप सबै मरेको, प्रभु येशू जस्तै मरेको, र फेरि हामी त्यो मान्छेलाई, त्यो बप्तिस्मा लिने मान्छेलाई उठाउँदाखेरि भनेको प्रभु येशूको पुनरुत्थान, नयाँ जीवन जिउनु पर्छ।
आमेन।
सबै त्यो पापहरू, सबै त्यो नराम्रो व्यवहारहरू, सबै त्यो घमण्डहरू, सबै त्यो आफ्नो इच्छाहरू मारेर प्रभु येशूको जीवन जिउनु पर्छ। आमेन। बुझ्नुभयो? जब तपाईँ पानीमा पूर्ण रूपमा डुबाएर हुन्छ, तपाईँ उहाँको मृत्युको स्वरूपमा बप्तिस्मा लिनुहुन्छ र उहाँको पुनरुत्थानको महिमित स्वरूपमा उठाइनुहुन्छ। बप्तिस्मा भनेको पुनरुत्थानमा नयाँ जीवनको चित्र हो। पाप र मृत्युको व्यवस्था शक्ति छैन। तपाईँको जीवनमा पाप र मृत्युको व्यवस्था शक्ति छैन। आमेन। ओके, सो पहिलो तपाईँ जान्नुपर्छ के त्यो वचनमा लेख्नु भएको छ, तपाईँ के प्रतिज्ञा छ। गलाती 2:20। दोस्रो, परमेश्वरले भन्नुभएको कुरामा विश्वास गर्नुपर्छ। पहिलो हामी पढ्नुपर्छ यो प्रतिज्ञा, गलाती 2:20, म टाँगिएको छु। ओके, पढेर अहिले विश्वास गर्नुपर्छ। ओके, र परमेश्वरले भन्नुभएको कुरा जानु पहिलो कदम हो। तर जबसम्म तपाईँ यसलाई विश्वास गर्नुहुन्न, यसले केही गर्दैन। हामी विश्वास गर्नुपर्छ, पढेर मात्रै जाने मात्रै होइन, तर हामी विश्वास गर्नुपर्छ। हामीले विश्वास गर्नुपर्छ कि हामी ख्रिस्टसँगै क्रुसमा टाँगिएका छौँ र अब क्रुसद्वारा पापमाथि विजय प्राप्त गरेका छौँ। आमेन।
आमेन।
हालेलुया। यो हाम्रो प्रभु येशूले हामीलाई यो प्रतिज्ञा दिनुभयो। शैतानसँग छलको योजना छ, तपाईँलाई थाहा छ? शैतानको योजना हाम्रो जीवनमा छल दिने योजना छ। मेरो विचारमा सबैजना पनि शैतानले तपाईँलाई छल गर्छ, हरेक दिन पनि गर्दैछ। ओके, तर हामी के के गर्नुपर्छ? हामी पवित्र आत्माले हामीलाई डोराएर यो छल हो। पवित्र आत्मा धेरै कोमल हुनुहुन्छ र जबरजस्ती होइन। त्यस कारण उहाँको आवाज तपाईँ सुन्दाखेरि एकदम तपाईँ धेरै व्यस्त हुनुहुन्छ भने तपाईँ त्यो आवाज पनि सुन्न सकेन, तर हामी शान्त भावमा सुन्न सक्छौँ र हामी सबै पश्चाताप गरेर सुन्न सक्छौँ पवित्र आत्माको स्वर। शैतानको इच्छा के हो? तपाईँलाई फेरि पापको दासत्वमा लैजानु र पापको बन्धनमा राख्नु हो।
यो शैतानको इच्छा हो। हामी त्यहाँबाट पापको बन्धनबाट प्रभु येशू ख्रीष्ट हामीलाई निकाल्नु भयो, विजय दिनुभयो। तर शैतानको हामी फेरि त्यहाँ पापको दसवन्ध राख्न चाहन्छ। उसले तपाईँको स्वतन्त्रता र विजय चोर्न चाहन्छ, ताकि तपाईँ ईश्वरीय तथ्यहरूमा शङ्का गर्नुहुनेछ। ओके, कहिले हामी शङ्का गर्छौँ, हो कि होइन, म अहिले त्यो पापमाथि विजय प्राप्त भयो कि भएको छैन, अहिलेसम्म म एकदम कमजोर छु, म फेरि पाप खस्यो। हो, हामी पाप पनि खस्न सकिन्छ, तर हामी थाहा गराउनुपर्छ प्रभु येशू ख्रीष्ट हामी सँगैसँगै टाँगिएका छौँ र त्यहाँ त्यो विजय पनि प्राप्त गरेका छौँ। आमेन। र यहाँ शैतानले बगैँचामा हावालाई परमेश्वरको वचनमा शङ्का गर्न लगाएर उही योजना प्रयोग गर्यो, होइन? हो, यो रुखको फल खान सक्दैन। यस्तो हुन सक्छ तपाईँको जीवन। ओ, यो पाप, सानो पाप मात्रै तपाईँ गर्नुहोस् त, के छैन तपाईँको जीवनमा, यो सानो मात्रै गर्नुहोस् त। यस्तो शैतानको स्वर, पवित्र आत्माको स्वर होइन, किनभने पवित्र आत्माले हामी पाप अथवा यो नराम्रो कुराको कुरा हामीलाई बताउन हुँदैन। त्यसैले यो शैतानको स्वर हो। हावाले परमेश्वरको भलाइको सट्टा आफूले देखेको कुरामा काम गरे। वाह, यो फल कति मिठो छ, किनभने त्यो शैतानले भन्यो यो कति मिठो छ, ओ म खानुपर्छ। र खाएर फेरि श्रीमान आदमलाई पनि खुवाए। हेर्नुहोस्, यो शैतानको योजना होस्। ओके, शैतानले आज पनि उही योजना प्रयोग गर्छ। तपाईँको जीवनमा यो छाल दिन्छ। ओहो, यो परमेश्वरको इच्छा हो, परमेश्वरको नियमहरू हो कि होइन? सो तपाईँ होसियार गर्नुपर्छ। पापको सुरुवात परमेश्वरको प्रबन्ध पर्याप्त छैन र परमेश्वरको प्रेम पर्याप्त छैन भने विश्वासबाट हुन्छ। परमेश्वर हाम्रो यहोवा यिरे, हाम्रो जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन। यो शैतानको छाल हो। ओ परमेश्वर तपाईँलाई सबै कुराहरू, सबै खाँचोहरू जुटाउन सक्नुहुन्न। त्यो शैतानको छाल हो। ओके, हुँदैन। किन? तर हामी भजन सङ्ग्रह 23:1, म केही अभाव छैन, किनभने परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ। आमेन। आदम र हावा जस्तै जब तपाईँ पाप गर्नुहुन्छ, परमेश्वरको एक मात्र इच्छा यो हो कि तपाईँ लुकेर बाहिर आउनुहोस्, ताकि उहाँले निको पार्न सक्नुहुन्छ। कहिले हामी सबै परमेश्वरको प्रबन्ध हामी विश्वस्त छैन, हो कि हो, हो कि होइन, हामी यस्तो शङ्का छ। त्यो सबै शैतानको छाल हो। हामी होसियार गर्नुपर्छ। ओके, तेस्रो बुँदा, परमेश्वरले भन्नुभएको कुरामा समर्पित हुनुहोस्। पहिलो त्यो पहिलो कुरा हामी पढ्नुपर्छ, दोस्रो विश्वास, तेस्रो समर्पित। ओके, तपाईँ पापलाई दबाउन र आफूलाई सही गर्न बाध्य पर्न सक्नुहुन्न। कहिले हामी पाप आफै, ओ म यो पाप नगर्ने नगर्ने, तर हामी पाप गर्छौँ। त्यसैले के गर्ने? यहाँ क्रुस बाहेक तपाईँ परमेश्वरको इच्छा गर्न धेरै कमजोर हुनुहुन्छ। क्रुस बाहेक तपाईँ आफैको कोसिस गर्दाखेरि तपाईँ गर्न सक्नुहुन्न, तर क्रुस हामी सँगै क्रुसमा टाँगिनुपर्छ। के? तर क्रुसद्वारा हामीले पापमाथि विजय प्राप्त गरेका छौँ। आमेन। त्यसैले यो धेरै जसो यो शैतानको चाल, परमेश्वरले तपाईँलाई यो सबै विजय दिन सक्नुहुन्न। याकुब 4:7 हामी सँगै सँगै पढ्छौँ। 1, 2, 3। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख र विरोध गर, र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। म फेरि पढ्छु। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, डाइबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। शैतान भाग्नेछ। के हामी परमेश्वरको अधीनमा बस्नु पर्छ। हामी कसरी हामी परमेश्वरको अधीनमा बस्नुपर्छ? हामी बाइबल पनि पढ्नुपर्छ, किनभने त्यहाँ बाइबलभित्रमा परमेश्वरको नियमहरू छ। हाम्रो जीवनशैली कस्तो जीवनशैली, प्रभु येशू ख्रिस्ट जस्तैको जीवनशैली त्यहाँ लेख्नु भयो। त्यो सुसमाचारको पुस्तकहरू मत्ती, मर्कुस, लुका र यूहन्ना, त्यो चारवटा तपाईँ हेर्न सक्नुहुन्छ। प्रभु येशू उहाँको जीवन कस्तो हुनुहुन्थ्यो, हामी त्यस जीवन जिउनुपर्छ। लुका 9:23, तब उहाँले यो भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। आफूलाई इन्कार गर्नु पर्छ। क्रुसमा ठुलो सतासत भयो। मैले धेरै पटक यो प्रभु भोजमा धेरै किसिमको सतासत भयो, तर यो पनि उहाँको लागि जीवन दिनुभयो, उहाँको जीवन दिनुभयो, मृत्यु, र हामी उहाँ अनन्त जीवन पाएका छौँ। त्यो ठुलो सतासत, हामी त्यस क्रुसमा मर्नुपर्छ, तर उहाँ हाम्रो सट्टामा त्यो पनिसमेन्ट आफ्नो शरीरमा दिनुभयो। विजयको चाबी गर्नु होइन, गर्नु होइन, तर मार्नुपर्छ। हाम्रो आफ्नो इच्छाहरू, आफ्नो घमण्ड, आफ्नो भावना मार्नुपर्छ। जब तपाईँ आफ्नो लागि भन्दा उहाँको लागि बाँच्न थाल्नुहुन्छ, तपाईँ यूहन्ना 10:10 उहाँले भन्नुभएको प्रशस्त जीवन बिताउन थाल्नुहुन्छ। तपाईँ यो प्रशस्त जीवन मैले भन्नुभएको छ त्यो यूहन्ना 12:23 एउटा त्यो सानो त्यो गहुँको दाना के गर्नुपर्छ? मार्नुपर्छ। त्यसपछि धेरै फल फलाउँछ। प्रशस्तको जीवन। जब तपाईँ दैनिक रूपमा आफैको लागि मर्नुहुन्छ, तपाईँ पुनरुत्थानको शक्तिमा बाँच्न थाल्नुहुन्छ। त्यो पुनरुत्थानको शक्तिमा भनेको सबै यो मृत्यु र पापको विजय प्राप्त सक्छ। आमेन। यूहन्ना 10:10 हामी सँगै सँगै पढ्छौँ। चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, म त तिनीहरूले जीवन पाऊन् र त्यो प्रशस्त मात्रामा पाऊन् भन्ने हेतुले आएँ। हेर्नुहोस्, शैतान त्यो चोर के योजना छ?
चोर्नको लागि।
तपाईँको जीवनमा चोर्न, तपाईँको जीवनमा शान्ति चोर्न, प्रेम चोर्न, आनन्द चोर्नको लागि आएका छ। र मार्न, तपाईँलाई मार्न। जब म कहिले यो छुटकाराको आज्ञा एकपटक त्यो सिङ्गापुरमा एकजना जब हामी छुटकाराको आज्ञा गर्दा यो आफै यस्तो
काठीसम्म
काठीमा समातेको आफै मार्न त्यो शैतानको शक्ति हो। त्यसैले हामी विजयको शक्ति छ भने हामी त्यो आज्ञा गर्नुपर्छ। त्यो शैतानको काम नष्ट पार्न, हाम्रो जीवन नष्ट पार्न मात्र आउँछ। म तिनीहरूले जीवन पाऊँ र त्यो प्रशस्त मात्रामा पाऊँ भन्ने हेतुले आए। प्रभु येशूको योजना के हो? हामीलाई प्रशस्त जीवन पाउन सकोस्। के प्रशस्त आनन्द, प्रशस्त शान्ति र प्रशस्त प्रेम तपाईँको जीवन पाउन सकेको होस्। यो प्रभु येशूको योजना। ओके, अन्तिममा परमेश्वरले भन्नुभएको कुरा गर्नुहोस्। तपाईँले प्रत्येक निर्णयको साथ क्रुसमा टाँगिएको जीवन बिताउन सिक्नुपर्छ। पहिलो हामी जानुपर्छ, पहिलो जानुपर्छ। दोस्रो हामी विश्वास गर्नुपर्छ।
तेस्रो समर्पित हुनुपर्छ।
तेस्रो समर्पित हुनुपर्छ। र चार हामी
गर्नुपर्छ।
हाम्रो आफ्नो इच्छाहरू मार्नुपर्छ। त्यो घमण्ड, तपाईँको जीवनमा घमण्ड भावना त्यहाँ मार्नुपर्छ। पहिले तपाईँले परमेश्वरको वचन जान्नुपर्छ, त्यसपछि तपाईँले विश्वास गर्नुपर्छ र त्यसमा समर्पित हुनुपर्छ। तर विजयमा बच्नको लागि तपाईँले यसले भनेको कुरा गर्नुपर्छ।
बाँच्नको लागि
आमेन। याकूब 1:22 देखि 25 सम्म म पढ्छु। तर वचन पालन गर्ने हौ र सुने मात्र भएर आफैलाई धोका नदिऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ। त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। त्यस कारणले हामी गर्नुपर्छ। यो ऐना हेर्ने फेरि बिर्से त्यो होइन, तर तपाईँ बाइबलमा पढेर विश्वास गरेर तपाईँ समर्पित हुनुपर्छ यो वचनलाई। म गलाती 2:20 फेरि हामी गर्नुपर्छ। सबै यो इच्छाहरू सबै मार्नुपर्छ। टाँगिएको भनेको सबै मार्नुपर्छ, मार्नुपर्छ।
आफ्नो इच्छा।
ओके, निर्कर्ष प्रत्येक पाइलामा तपाईँ परमेश्वरसँगै हिँड्दै हुनुहुन्छ अथवा तपाईँ परमेश्वरबाट टाढा हिँड्दै हुनुहुन्छ? के तपाईँ आज परमेश्वर तर्फ हिँड्नुहुन्छ कि तपाईँ टाढा जानुहुन्छ? कुन चाहिँ? तपाईँ परमेश्वरसँग हिँड्नुपर्छ। र तपाईँ आत्मामा हिँड्नुहुन्छ अथवा शरीरमा? आत्मामा, पवित्र आत्मामा हिँड्नुपर्छ। र तपाईँ सबै त्यो भावना, त्यो सबै त्यो आफ्नो घमण्ड, त्यो सबै इच्छाहरू मारेर तपाईँ त्यस बेला प्रभुको स्वर, आवाज सुन्न सक्नुहुन्छ। त्यसैले सम्झाउनुहोस्, पुरानो तपाईँको पुरानो जीवन टाँगिएको छ। यसले आफ्नो प्रभुत्व गुमाएको छ। तर एउटा निर्णयमा तपाईँ प्रभुत्व फिर्ता दिन सक्नुहुन्छ। त्यस कारणले हामी यो सबै मारेर हाम्रो जीवनमा र सुसमाचार यो हो कि आत्माको व्यवस्था पापको व्यवस्थाभन्दा ठुलो छ।
Yes.
आमेन। यो आत्माको व्यवस्था, पवित्र आत्माको व्यवस्था पापको व्यवस्थाभन्दा ठुलो छ। त्यसैले तपाईँ आफ्नो जीवनमा अथवा परमेश्वरको जीवनमा जिउन चाहनुहुन्छ, किनभने गलाती 2:20 ले लेखिएको छ, यो जीवन म होइन तर ख्रीष्टमा जिउन चाहन्छु। ओके, तपाईँको आत्मा कहिले शासन गर्नको लागि बनाएको थिएन। तपाईँको आत्मा परमेश्वरको अनुरूप भएकोले शासन गर्नको लागि बनाएको थियो, ताकि तपाईँको आत्मा र शरीर आराम गर्न सकुन् र तपाईँको सृष्टिकर्तासँग मेल खाओस्। भनेको के हो? तपाईँ आफै कोसिस, तपाईँको आफ्नो परिश्रम, कोसिस कोसिस, म यो पाप मार्न चाहन्छु, यो मेरो जीवनको पाप मार्न चाहन्छु, तर सक्दैन, किनभने तपाईँको आफ्नो परिश्रम होइन, तर तपाईँ विश्राम, परमेश्वरको विश्राम पाउन चाहनुहुन्छ भने सबै प्रभु येशूलाई समर्पण गर्नुपर्छ, मार्नुपर्छ। तपाईँको आफ्नो इच्छाहरू, भावनाहरू, घमण्ड, व्यवहार मार्नुपर्छ। आमेन। र यहाँ मत्ती को 28 हामी सँगै सँगै पढ्छौँ।
11
फेरि सबै विश्राम दिनुहुन्छ के हामी सबै मारेर हामी प्रभु येशू ख्रीष्टमा त्यहाँ गएर उहाँले हामीलाई विश्राम दिनुहुन्छ, किनभने उहाँ सबै कुरा नियन्त्रण गर्नुहुन्छ हाम्रो जीवनमा। हामी आफै नियन्त्रण गर्न चाहनुहुन्छ भने यो सक्दैन, किनभने पापले हाम्रो जीवनमा नियन्त्रण गर्छ अथवा शैतानले हाम्रो जीवनमा नियन्त्रण गर्छ। जब आफ्नो हृदयले, आफ्नो प्राणले र आफ्नो समाजले शासन गर्छ, विश्राम त छैन। के तपाईँ आफै सबै परिश्रम गर्छ भने त्यो विश्राम, परमेश्वरको विश्राम छैन। यो केवल परिश्रम मात्र छ, तर विश्राम छैन। बुझ्नुभयो?
Yes.
त्यसो भए तपाईँसँग भएका सबै कुरा पवित्र आत्मालाई सुम्पानु पर्छ। उहाँलाई तपाईँको हृदयमा शासन गर्न दिनुहोस्। उहाँले तपाईँ उहाँ प्रभु हुनुहुन्छ। तपाईँले प्रभु येशू प्रभु हुनुहुन्छ भन्नुभएको छ, उहाँ तपाईँको जीवनमा शासन गर्नुपर्छ। तपाईँ आफै शासन गर्न चाहनुहुन्छ, त्यो प्रभु येशू तपाईँको जीवनको प्रभु होइन। क्रुसमा टाँगिएका जीवन, दैनिक आत्मत्याग गर्ने जीवनले आत्माले भरिएको जीवनतर्फ डोर्याउँछ, जसले तपाईँलाई प्रशस्त जीवन दिन्छ। ओके, अन्तिममा के यशाया 53:7, आफ्नो ऊन कत्रेको सामु बेरा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। प्रभु येशू हाम्रो लागि आफै मर्ने उदाहरण हुनुहुन्छ। के हामी येशू जस्तै हुन सक्छौँ कि जब मानिसहरूले हामीलाई नराम्रो बोल्छन् वा हामीप्रति नराम्रो व्यवहार गर्छन्, हामी चुप लागेर प्रभु येशू जस्तै चुप लागेर बस्न सक्छौँ? सोच्नुहोस्।